ओम शुक्लांबरम विचारसार ब्रह्मा माध्यां जगद्व्यापिनीं वीणा पुस्तकधारिणीं अभयदां जाड्यन्धकारापहं हस्तैर्स्फाटिकमालिकं विदधतीं पद्मासने संस्थितां वन्दे तां परमेश्वरीं भगवतीं बुद्धिप्रदां शारदां। हेल्थ टेलिभिजन हेरेर बसिरहनुभएका दर्शक महानुभावहरू, साथै प्रत्यक्ष रूपमा यो टेलिभिजन हेर्न नभ्याउँदा अथवा नपाउँदा अथवा यो टेलिभिजनको प्रत्यक्ष प्रसारण नपुग्ने स्थानहरूमा देश विदेशका विभिन्न ठाउँहरूमा रहनु भएर व्यस्तताको बावजुद पनि समय निकालेर इन्टरनेटका युट्युब लगायतका विभिन्न अप्सनहरूबाट यो कार्यक्रम हेर्नुहुने सम्पूर्ण दर्शक महानुभावहरू, सबै दर्शक महानुभावहरूलाई कार्यक्रम भविष्य निर्माणमा कार्यक्रम प्रस्तोता यो ज्योतिषी दीपक सुवेदीको तर्फबाट हार्दिक स्वागत एवं आत्मीय अभिवादन। दर्शक महानुभावहरू, आज पनि म कार्यक्रम भविष्य निर्माणको साथमा उपस्थित भएको छु र केही जिज्ञासु महानुभावहरूले व्यक्तिगत भविष्य निर्माणको विषयमा पठाउनुभएका केही जिज्ञासाहरू छन् र केही सन्दर्भहरूलाई पनि मैले जोड्ने प्रयत्न गर्नेछु, चर्चाहरूलाई पनि जोड्ने प्रयत्न गर्नेछु। सुरुमा यो कार्यक्रम पहिलो पटक हेर्दै गर्नुभएका नयाँ दर्शक महानुभावहरूको लागि यो कार्यक्रमको बारेमा छोटो जानकारी गराउँछु। विशेष गरी यो कार्यक्रम नेपाली नागरिकको उज्जवल भविष्य कसरी निर्माण गर्न सकिन्छ, साथै राष्ट्रिय भविष्य निर्माणको विषयमा पनि विभिन्न कोणबाट ज्योतिष विज्ञानको आधारमा चर्चा गरिने, मार्गदर्शन गरिने कार्यक्रम हो। नेपाली जनताको सुख, समृद्धि, ऐश, ऐश्वर्य, उन्नति, प्रगति, सुस्वास्थ्य एवं नेपाल राष्ट्रको समुन्नत विकासमा समर्पित ज्योतिषीय कार्यक्रम हो। यो कार्यक्रममा व्यक्तिगत भविष्य निर्माणको विषयमा पनि जिज्ञासा पठाउन पाइन्छ र व्यक्तिगत भविष्य निर्माणको जिज्ञासा पठाउनु हुने महानुभावहरूले सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्म स्थान, साथमा आफ्नो परिचय विवरण र सोध्न खोजिएको इम्पोर्टेन्ट जिज्ञासाहरू धेरै हुन्छन् जीवनमा, त्यसमध्ये टेलिभिजनको कार्यक्रम भएको हुनाले छोटो समयमा समाधान गर्न सकिने अथवा त्यसको परामर्श दिन सकिने खालका मुख्य मुख्य दुई तीनवटा जिज्ञासा लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। सल्लाह, सुझाव तथा प्रतिक्रिया अथवा यो कार्यक्रमको उद्देश्यसँग मिल्ने विचारहरू पठाउन चाहनुहुने महानुभावहरूले पनि अगाडि बताइएको इमेल एड्रेसमा पठाउन सक्नुहुनेछ। त दर्शक महानुभावहरू, यो जानकारी गराइसकेपछि आज म सुरुमा एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ लुइस रञ्जन। उहाँले गुरु नमस्कार भनेर लेख्नु भएको छ र आफ्नो छोराको बारेमा सोध्न खोज्नु भएको छ। छोराको जन्म 2073 साल 2 महिना 6 गते बिहान 5:32 स्याङ्जामा भएको भनेर लेख्नु भएको छ। अहिले आफू पोखरा कास्कीमा हुनुहुन्छ। त लुइस रञ्जनजी, तपाईँले पठाएको जन्म विवरण अनुसार तपाईँको छोराको वृष लग्न र तुला राशि हुन गएको छ, रबाट नाम आइरहेको छ। यस्तो व्यक्तिको नाम जस्तो रमेश, रविन्द्र यस्तै नामहरू राख्न सकिन्छ। लग्नमा शुक्र र सूर्य गएर बसेको छ। बुध ग्रह द्वादश स्थानमा छ भने बृहस्पति र राहु चतुर्थ स्थानमा बसेको छ। मङ्गल र शनिश्चरले अलिकति केही विपरीत जस्तो पनि सम्भावनाहरूलाई सङ्केत गरेको छ। सप्तम स्थानमा बसेको छ। केतु ग्रह दशम स्थानमा छ। यो प्रकारको ग्रहको कम्पोजिसन देखिएको छ तपाईको छोरा जन्मदाखेरिको ग्रहको स्थितिले। त चन्द्रमा छैटौं स्थानमा छ। त रञ्जन लुइसजी, तपाईको छोराको बारेमा तपाईले पढाइ र भविष्यको बारेमा बताइदिन अनुरोध गर्नुभएको छ। अध्ययन स्थानको मालिक बुध ग्रह द्वादश स्थानमा अथवा 12औं स्थानमा गएर बसेको छ। यसैगरी अन्य ग्रहको पनि स्थिति हेर्दाखेरि पढाइमा अलिकति बेला बेलामा अलिकति जोड गर्न पर्ने, कुनै कुनै समयमा राम्रै पनि पढ्न मन गरे जस्तो देख्ने, तर कुनै कुनै समयमा अलि बढी एक प्रकारको काउन्सेलिङ गर्न पर्ने अथवा मनोवैज्ञानिक चाहिँ अथवा वातावरणीय स्थितिलाई पनि विचार पुर्याएर सोही अनुसारको चाहिँ गाइड गर्नुपर्ने कुराहरूलाई देखाएको छ। अहिले त भर्खरै 3 वर्ष पुगेर 4 वर्षमा हिँड्दै गरेको बच्चा अहिले त्यति धेरै चिन्ता गर्न परेन। पछिका दिनहरूमा मैले यो बताउन गइरहेको हो। यस्ता व्यक्तिहरूको दिमाग चाहिँ राम्रै हुन्छ, तर अलि नेग्लिजेन्स गर्ने स्वभाव पनि बन्दै जान्छ। त्यस हुनाले मैले यो बताएको हुँ। र पछिको भविष्यका कुराहरू हेर्दाखेरि अब केही समयलाई अहिले तपाईको छोरालाई राहु महादशा चलिरहेको अवस्था छ। अर्को तर्फबाट हेर्दाखेरि धान्निका योगिनी दशा छ, अडैया शनिश्चर आउने ओला छ। अब लगभग 6 महिनापछि अडैया शनिश्चर आउँदैछ। यो ग्रहको स्थितिलाई पनि तपाईले मध्यनजर गरेर यो ग्रहले दिने दुष्प्रभावलाई हटाउन अथवा कमी गर्न गरिने उपायहरू जस्तो राहु र अढैया शनिश्चरको स्वस्ति शान्ति जन्ने क्रियाहरू अथवा कर्महरू गर्नुभयो भनेदेखि राम्रो हुनेछ। यसले अलिकति स्वास्थ्यमा पनि प्रभाव गर्न सक्ने कुराहरूलाई देखाइरहेको हुनाले मैले त्यो बताइरहेको छु। त्यसपछिको दिनहरूमा अलि युवा अवस्थाको पनि अलिकति केही समय पछाडिका दिनहरूमा ग्रह राम्रो नै छ, पछि भविष्य राम्रो नै बन्छ। यस्तो व्यक्तिहरू सामाजिक चाहिँ सेवामा उद्धत हुन्छन्, उद्यम व्यवसाय गर्ने खालका हुन्छन्, जागिरलाई भन्दा पनि आफ्नो निजी व्यवसायलाई बढी जोड गर्ने खालका चाहिँ हुन्छ। चाहिँ प्राय यता कता राजनीतिकतिर पनि इन्ट्रेस्ट राख्ने खालको ग्रह लिएर जन्मिएका व्यक्ति छन्। केही ग्रहको स्थितिले राम्रो सङ्केत पनि गरेको छ, जस्तो चतुर्थ स्थानको मालिक सूर्य ग्रह गएर लगनमा सोगिरी सूर्य शुक्रसँग बसेको छ, त्यसले राम्रो खालको राजयोगको निर्माण गरेको छ। मैले सङ्केत गरेँ, अगाडि पनि बताएको छु। त्यस हुनाले त्यो खालको ग्रहले केही राम्रो जीवनमा इम्पोर्टेन्ट कार्यहरू गराउँछ, उन्नति प्रगति गराउँछ। तपाईँले भविष्यको बारेमा सोधेको भएर मैले यो बताएको छु। पढाइलाई भने अलिकति चाहिँ प्रोत्साहन गर्ने वातावरण क्रिएट गर्दै अगाडि बढाउनु होला। बच्चाको चाहिँ भविष्य राम्रो देखिएको छ। लुइस रञ्जनजी, तपाईँलाई धन्यवाद छ। तपाईँको छोरालाई शुभ आशीर्वाद छ। दर्शक महानुभावहरू, मैले हिजोको चर्चामा घरमा अथवा आफ्नो परिवारमा कसैको नराम्रो दिनदशा चलिरहेको छ भने त्यति बेला गर्नुपर्ने कामहरू अथवा व्यावसायिक कामहरू, पेसाका कुराहरू अथवा उपलब्धिमूलक कामहरूलाई कसरी सञ्चालन गर्ने भन्ने विषयमा बताएको थिएँ। र आज एउटा कुरा मैले के बताउन गइरहेको छु भने, जस्तो हरेक घरमा बालबच्चाहरू हुन्छन्, बालबच्चाहरूको भविष्य कसरी निर्माण गर्ने। एउटा कुरा के छ भन्नु होला भनेदेखि यो देशको भविष्यसँग पनि जोडिएको कुरा हो। देशका कर्णधार भनेका बालबच्चाहरू नै हो, भविष्यका कर्णधार भनेको। र अहिलेदेखि नै हामीले त्यो बाल मनोविज्ञानमा जुन प्रकारको प्रभावहरू पार्दै गयौँ, जुन खालको सकारात्मक सोचहरूको विकास गराउँदै जान्छौँ, त्यही अनुसारले ती बच्चाहरूले भविष्यमा देश र समाजप्रति अथवा आफ्नो व्यक्तिगत त छँदै नै छ, त्यसको साथसाथमा आफ्नो राष्ट्रको भविष्य निर्माणको दिशामा पनि कसरी भूमिका निर्वाह गर्ने भन्ने सोच्न थाल्छन्। र यो काम चाहिँ हामी नेपालमा अलि कम देखिएको छ। अन्य मुलुकहरूको चर्चा गर्ने हो भनेदेखि राष्ट्रिय भावना ओतप्रोत भएका शिक्षाहरू बढी छन्, तर नेपालमा राजनीतिक क्षेत्रका व्यक्तिहरूका हरेक पात्रहरूका छोराछोरीहरू विदेशमै पढ्छन्, अलिकति सम्भ्रान्त परिवारका छोराछोरीहरू पनि विदेशमै जान्छन् र अन्य मध्यवर्गीय भनौँ अथवा अझै चाहिँ निम्न स्तरका नागरिकहरूको चाहिँ सन्ततिहरूले पनि केही राम्रो मेहनत गरेर अध्ययन गर्न सकियो र राम्रो पर्सेन्ट ल्याउन सकियो भनेदेखि विदेशै जान पाइन्थ्यो भन्ने खालको अभिलाषा राखेका हुन्छ र यो प्रकारको स्थिति रहेको छ। र यहाँनिर हामीले कसरी चाहिँ हामीले विश्वका अन्य मुलुकहरूको दाँजोमा नेपाललाई पनि हिँडाउने भन्ने विषयमा चिन्तन गर्न जरुरी छ। यो प्रसङ्गलाई मैले आजको चर्चाको विषय बनाउनेछु। यहाँनिर एउटा सानो विश्रामको समय भएको छ, विश्राम लिउँ, त्यसपछि म एउटा जिज्ञासा लिनेछु, फेरि यो प्रसङ्गमा केन्द्रित पनि हुनेछु। यहाँहरूले टेलिभिजन हेर्दै गर्नुहोला। दर्शक महानुभाव, पुनः स्वागत छ। एउटा जिज्ञासा लिन गइरहेको छु। जिज्ञासा पठाउने व्यक्ति हुनुहुन्छ सोनम लामा, गुरु नमस्कार भनेर लेख्नु भएको छ। 2037 साल 8 महिना 14 गते साँझ 4 बजेर 30 मिनटमा रसुवामा जन्मनु भएको छ। त्यो प्रकारको जन्म विवरण पठाउनु भएको छ। सोनमजीको सोधाइरहेको छ, मेरो जिन्दगीमा दाम्पत्य सुख छ कि छैन भन्नुभएको छ। अर्को उहाँको सोधाइरहेको छ, कतिसम्म प्रगति गर्न सक्छु भन्नुभएको छ। विदेश जाने कुरा र स्वास्थ्यका कुराहरू पनि उहाँको सोधाइरहेको छ। त सोनम लामा भाइ, तपाईँले पठाउनु भएको जन्म विवरण अनुसार तपाईँको वृषलग्न र सिंह राशि हुन्छ। तपाईँको राशिको नाम चाहिँ मेबाट आइरहेको छ, मेघबहादुर, मेघनाथ, यस्तै है। मेबाट कुनै पनि नाम तपाईँले चाहिँ राख्न सक्नुहुन्छ राशिको नाम। तृतीय स्थानमा राहु, चतुर्थ स्थानमा चन्द्रमा, बृहस्पति र शनिश्चर पञ्चम स्थानमा गएर बसेको छ। शुक्र र बुध ग्रह छैटौँ स्थानमा, सूर्य सातौँमा, मङ्गल आठौँमा, केतु ग्रह नवम स्थानमा छ। यो ग्रहलाई विपरीत राजयोग, विपरीत काल सर्पयोग पनि भनिएको छ, त्यो प्रकारको देखिएको छ। यद्यपि काल सर्पयोगको बारेमा चाहिँ त्यति धेरै जुन जुन प्रकारको हल्लाबाजीहरू छ त्यति डराउन चाहिँ नपर्ने निष्कर्ष निस्किएको छ। तपाईँको सोधाइमा जस्तो यो ग्रह हेर्दाखेरि जस्तो तपाईँ माङ्गलिक ग्रह लिएर जन्मनु भएको छ, यस्तो ग्रह परेका व्यक्तिहरूलाई केही समयसम्म दाम्पत्य सुख कम हुन्छ भनिन्छ।
तर तपाईँको त्यो उमेर कटिसकेको छ। यदि तपाईँले 28 वर्ष कटेर विवाह गर्नुभएको छ भनेदेखि खासै माङ्गलिक असर त्यति धेरै चाहिँ हुँदैन। एउटा दुईटा अन्य ग्रहहरूले पनि माङ्गलिक दुष्प्रभावलाई कम गर्ने चाहिँ अथवा त्यो माङ्गलिक दोषलाई भङ्ग गर्ने भूमिका निभाएको देखिएको छ। त्यस हुनाले एउटा त्यो भयो। तर पनि अन्य ग्रहहरूको स्थितिहरूलाई पनि हेर्दाखेरि तपाईँ आफैले अलिकति कोसिस गर्नुभयो, बुझ्ने प्रयत्न गर्नुभयो र समझदारीको पहल गर्नुभयो भनेदेखि, समाधानको प्रयास गर्नुभयो भनेदेखि चाहिँ सामान्य चाहिँ इस्युमा उठ्ने चाहिँ दाम्पत्य असमझदारी जन्ने कुराहरूलाई समाधान गर्न सक्नुहुनेछ। अलिकति मेहनत आफूले पनि गर्न पर्ने, विचार सोच गर्नुपर्ने देखाएको छ। अन्यथा मेरा गोरुका बाह्रै टक्का भन्ने एउटा उखान छ नि, त्यो पाराले तपाईँले आफूलाई मात्रै सही साबित गर्ने, आफ्नो जीवनसाथीलाई चाहिँ दोष दिने यस्तोतर्फ तपाईँ केन्द्रित हुनुभयो भने अलि समस्या आउने देखिन्छ। श्रीमतीको पनि ग्रह हेरेर यदि यस्तै खालको ग्रह छन् अथवा यही फललाई तपाईँको श्रीमतीको ग्रहले पनि चाहिँ प्रमोट गरिरहेको छ भनेदेखि त्यहाँनिर केही उपायहरू गर्नुपर्ने पनि हुनसक्छ। एक किसिमले भन्ने हो भनेदेखि यस्तो ग्रह परेको व्यक्तिलाई चाहिँ श्रीमतीलाई कष्ट गर्छ भनेर भनिएको छ। रोग व्याधि आदि इत्यादिका कुराहरू हुन्छन्, त्यो हकमा चाहिँ अलि स्वास्थ्यका कुराहरूमा ध्यान दिनुहोला। त्यो गर्नुभयो भने राम्रो छ। अब तपाईँको सोधाइरहेको छ प्रगति गर्ने कुराहरू, प्रगति गर्ने कुराहरूलाई चाहिँ मैले त्यति नराम्रो चाहिँ देखिनँ। यो ग्रहले राम्रै प्रगति गराउने खालको ग्रह हो। त्यस हुनाले तपाईँले हुनसक्छ आफूले चाहे जस्तै, आफूले खोजे जस्तै सबै ठुलो ठुलो प्रगति त चाहिँ प्राय कसैलाई नि हुँदैन, तर आफ्नो मेहनत कति हो, आफ्नो स्थिति कुन खालको हो र त्यो अनुकूल त्यो अनुसारको चाहिँ तपाईँलाई प्रगति भयो कि भएन, तपाईँलाई उपलब्धि भयो कि भएन, त्यसको मूल्याङ्कन पनि गर्न जरुरी छ। तपाईँ आफैले सेल्फ मूल्याङ्कन गर्नुभयो भने पनि हुन्छ, हैन? तपाईँले आफूले मेहनत चाहिँ कम गर्ने अनि उपलब्धि ठुलो खोज्नुभयो भनेदेखि चाहिँ हुँदैन। यो हकमा चाहिँ तपाईँको प्रगति सोध्नु भएको हो भनेदेखि त्यसरी बुझ्नु होला। र अहिले मङ्गल महादशा पनि चलिरहेको अवस्था छ। मङ्गलले अलिकति दुःख चाहिँ दिन्छ, अलि उथलपुथल बनाउन चाहिँ कोसिस गर्छ। भूपाल चौर भय बन्हीकृता च पीडा भनेर भनेको छ। केही कानुनी समस्याहरू पनि पर्न आउँछन्, चोटपटकका कुराहरू पनि हुन्छन्। त्यसको साथसाथमा तपाईँलाई अलिकति आगोसँग करेन्टसँग सम्बन्धित समस्याको कुराहरू पनि सङ्केत गरेको छ। त्यहाँनिर चाहिँ अलिक ख्याल गर्नुहोला। चिन्ता ज्वरश्च बहुकष्ट दरिद्र युतम पनि भनेर भनेको छ। यी कुराहरू छन्। त्यो मङ्गलको स्वस्ति शान्तिका केही विधिहरू छन्, उपायहरू छन्। तपाईँको आफ्नो कुल धर्म संस्कृति अनुसार गर्न सकिने खालका उपायहरू हुन्छन्। योग्य विद्वान ज्योतिषीसँग अलि डिटेलिटीमा तपाईँले चाहिँ परामर्श लिएर चाहिँ अनि चाहिँ सल्लाह लिएर त्यसलाई अपनाउनु भयो भने अझै राम्रो होला। मैले यहाँबाट सालाखाला संक्षेपमा सङ्केत गरेको छु, त्यो बुझ्नु होला। प्रगति गर्न सक्नुहुन्छ, त्यो म अगाडि पनि बताइसकेको छु। त्यस्तो प्रगतिलाई नै एकदमै गर्नै नसक्ने, अहिलेको अलिकति विपरीत समय चाहिँ चलिरहेको छ भन्ने कुरा हो। विदेश जान हुन्छ, विदेश बरु अहिले यति बेलाको समयमा तपाईँले विदेशलाई पहल गर्नुहोस्, त्यो गर्नुभयो भने राम्रो हुन्छ। स्वास्थ्यको लागि मैले त भनि पनि सकेँ है, त्यसरी बुझ्नुहोला। सोनम लामा भाइ, तपाईँलाई धन्यवाद छ। दर्शक महानुभावहरू, यो मैले कतिपय व्यक्तिहरूले विभिन्न जिज्ञासाहरू पठाइरहनुहुन्छ कि राष्ट्रको विषयमा चिन्ता गर्ने व्यक्तिहरूले पठाइरहनुहुन्छ। अब यो अहिले यतिकै सजिलो चाहिँ छैन, भाषण गरे जस्तो सजिलो चाहिँ छैन। र एक किसिमले भन्ने हो भनेदेखि नेपाल राष्ट्रको भविष्य निर्माण गर्ने कुरामा हामीले नेताहरूको मुख ताकेर पनि हुँदैन है। नेताहरूको अहिलेसम्म नेपाललाई माया गर्ने नेताहरू सत्तामा पुगे जस्तै लाग्दैन है। यो अनेक विभिन्न खालका क्रियाकलापहरू हेर्दाखेरि त्यस्तो देखिएको छ। हामीले सही पात्र नै चयन गर्न जानेका छैनौँ। त्यो दोष चाहिँ नागरिकलाई जान्छ, भोटरहरूलाई जान्छ। चुनावको बेलामा सही पात्रलाई हामीले चाहिँ चुन्न सकेनौँ भनेदेखि देशको विकासको कुराहरूमा अथवा राज्य सत्ताका कुराहरूमा आउने कुराहरू त्यो हामीले अपेक्षा गरे जस्तो नहुँदो रहेछ भन्ने कुरो हामीले बीसौँ वर्षदेखि अनुभव गरेका कुराहरू छन्। र यसको लागि सही डिसिजन गर्न सक्ने, सही निष्कर्ष निकाल्न सक्ने, सकारात्मक चिन्तन गर्न सक्ने खालको चाहिँ शिक्षा पद्धति, संस्कार पद्धतिलाई हामीले अनुसरण गर्न सक्यौँ भने र त्यसलाई पालन गऱ्यौँ भनेदेखि अनि त्यो तरिकाबाट अगाडि बढ्यौँ भनेदेखि सच्चरित्रवान नागरिकहरू उत्पादन हुँदै गए भने बल्ल त्यहाँनिर हुने कुराहरू छ। मैले यो बालबच्चाहरूको विषयमा गर्न खोजेको कुराहरू, जस्तो अहिले चाहिँ नयाँ चाहिँ बालबच्चाहरू, जब हुर्किँदै गरेका बालबच्चाहरूलाई हामीले कसरी शिक्षा दिने, हैन, कसरी कुन प्रकारको चाहिँ वातावरणमा हामीले चाहिँ हुर्काउने भन्ने कुराहरू छन्। अहिले हामी कति भनेदेखि अब शिक्षा कस्तो छ, हाम्रो बच्चाहरूले लिइरहेको शिक्षा कस्तो छ, त्यो स्कुलको वातावरण कस्तो छ, स्कुलमा के के सिकाइन्छ, पाठ्यक्रमको करिकुलमको चाहिँ अथवा टेक्स्ट बुकको चाहिँ साथमा अन्य एक्स्ट्रा एक्टिभिटिजहरू के के गराइन्छ, त्यसमा पनि हामीले सोच्न पर्ने, त्यसमा पनि विचार पुर्याउन पर्ने, चासो राख्नुपर्ने कुराहरू छन्। त्यसमा चाहिँ हामी कतिको चाहिँ विचार पुग्ने गरेको छ, सोच पुग्ने गरेको छ, त्यो पनि ख्याल गर्नुपर्छ भन्न खोजेको। र यो नागरिकको चाहिँ भविष्य निर्माण सँगसँगै राष्ट्रको भविष्य पनि जोडिएको छ, राष्ट्रिय भविष्य निर्माणको चाहिँ सन्दर्भ पनि जोडिएको छ। र यो दुवैको जस्तो नागरिकहरू योग्य भएनन् भने पनि राष्ट्रको भविष्य निर्माण हुँदैन र राष्ट्रको जुन चाहिँ विश्वमा अन्य राष्ट्रहरूले जुन खालको फड्को मार्दैछन्, एउटा चाहिँ विकासको जुन फड्को मार्दैछन्, त्यो प्रकार त्यसकै दाँजोमा हामीले पनि चाहिँ भौतिक विकासहरूका चाहिँ कामहरूलाई अगाडि बढाउन सकेनौँ भनेदेखि त्यहाँनिर पनि हुँदैन। त्यस हुनाले यो दुवै पक्ष हैन चाहिँ नयाँ पिँढी र राष्ट्रिय चाहिँ विकासका नीति योजना कार्यक्रमहरू यी सबै चाहिँ एक आपसमा परिपूरक भएर आउँछन्। त्यस हुनाले यो विषयमा पनि हामीले सोच्न भने जरुरी छ। मैले जस्तो बालबच्चाहरूको कुरा गरिन्छ, अनि त्यसपछि गएर अथवा अन्य व्यक्तिहरूको कुरा गरिन्छ, नागरिकहरूको कुरा गरिन्छ, जस्तो त्यही चाहिँ 9वटा ग्रह हो र त्यही 12वटा राशि हो। विश्वमा जुन कुनै पनि मुलुकमा जन्मने व्यक्तिहरूको, जस्तो विश्वका चाहिँ अन्य मुलुकहरूमा जन्मेका ठुला ठुला वैज्ञानिकहरू जस्तो ग्रह लिएर नेपालमा पनि ती समयहरूमा नेपालमा पनि मान्छेहरू जन्मेकै छन् हैन। तर एउटा राइटरले लेखेका छन् नेपालमा चाहिँ सेक्सपियरहरूले हलो जोत्छन् भनेर, तर यो चाहिँ अवसरका कुराहरू पनि छन्। विदेशमा अवसर पाएको नागरिक चाहिँ सेक्सपियर बन्यो अथवा कुनै वैज्ञानिक बन्यो, तर अवसर नपाएको नेपाली नागरिक चाहिँ हलो जोत्ने हली मात्रै बन्यो भन्ने कुराहरू हो। तर ग्रहको कुरा हेर्ने हो भनेदेखि त्यो विदेशमा जन्मने नागरिकको र नेपालमा जन्मने नागरिकमा सबैको एउटै ग्रह हुँदैन, सबैको उही ग्रह चाहिँ नहोला। तर नेपालमा पनि त त्यस्ता खालका चाहिँ क्रिएटिभ माइन्डका चाहिँ व्यक्तिहरू त जन्मेकै छन् नि, नजन्मेका होइनन् नि। नेपालमा पनि कतिपय व्यक्तिहरू त्यस्ता व्यक्तिहरू यहाँ चाहिँ अवसर नपाएर पलायन भएका छन्। अहिलेको नयाँ पिँढी पनि पलायन भइरहेको छ। त्यस हुनाले अवसरका कुराहरू पनि छन्। यो राष्ट्रिय भविष्य निर्माण र नागरिकको भविष्य निर्माणको कुरा चाहिँ एक आपसमा परिपूरक रहेको छ। र मैले आजको चर्चालाई चाहिँ नयाँ हाम्रा बालबच्चाहरूलाई, हाम्रा बालबच्चाहरूको अब हामी अहिलेदेखि नै बच्चा जन्मन पाएको छैन, यसलाई अमेरिका पठाउने, यसलाई अस्ट्रेलिया पठाउने भन्ने सोचमा बाध्य छौँ। तर यो बच्चाबाट नेपालमै हामीले यो खालको रचनात्मक कार्य गराउँ अथवा मेरो चाहिँ नयाँ जन्मदै गरेको बच्चा चाहिँ ले राष्ट्रिय चाहिँ विकासमा अथवा चाहिँ राष्ट्रिय चाहिँ भविष्य निर्माणको दिशामा कुन खालको भूमिका निर्वाह गर्न सक्छ भनेर चाहिँ त्यतातिर नसोच्न अलि सकेका छैनौँ। यो कुरा हो। त दर्शक महानुभावहरू, यो मैले उठाउन खोजेको कुरालाई मनन गरियो भनेदेखि म फेरि पनि आउने दिनहरूमा अझै थप्दै पनि जानेछु। आजको चाहिँ समय सिद्धिएको अवस्था पनि छ। मैले आजको चर्चालाई यहीँ थाती राख्दै आजको कार्यक्रमबाट अब बिदा हुनुपर्ने स्थिति पनि छ। जाँदा जाँदै म अन्तिममा एकपटक यो कार्यक्रममा सहभागिता जनाउने विषयमा जानकारी गराउँछु। कार्यक्रमको सुरुमा पनि गराइसकेको छु। सम्बन्धित व्यक्तिको जन्ममिति, जन्म समय र जन्मस्थान स्पष्ट बुझ्नुहोला। यो तिनवटा विवरण अनिवार्य छ। साथमा आफ्नो परिचय विवरण र सोध्न खोजिएको जिज्ञासा लेखेर info@healthtvnepal.com अथवा astrodeepakguru@gmail.com मा इमेल गर्न सक्नुहुनेछ। प्रत्यक्ष मसँग भेटेर अलि डिटेलिटीमा अथवा गोप्य रूपमा, विस्तृत रूपमा ज्योतिषीय परामर्श लिन इच्छुक व्यक्तिले यो कार्यक्रम चल्दै गर्दा मेरो नामसँग सँगै देखिने मोबाइल नम्बर अथवा 9841223126 नम्बरमा फोन गरेर एपोइन्टमेन्ट लिएर मेरो कार्यालयमा आएर भेट गर्न सक्नुहुनेछ। त दर्शक महानुभाव, अर्को कार्यक्रममा हाम्रो भेट हुनेछ। त्यतिन्जेलको लागि यहाँहरूको समय सुखमय भएर बितोस्, मङ्गलमय भएर बितोस्, सफलमय भएर बितोस्, शुभमय भएर बितोस्। मन मस्तिष्कमा सकारात्मक चिन्तन र सत्कर्मको अभिप्रेरणा जागृत भइरहोस्। तनमा मनमा जोस जाँगर बढिरहोस्। सबै प्राविधिक साथीहरूलाई धन्यवाद दिँदै आजको कार्यक्रमबाट बिदा चाहन्छु। ओम तन्मे मनः शिव सङ्कल्पमस्तु। ओम शान्तिः, ओम शान्तिः, ओम शान्तिः।